करिब 5 दशकको राजनीतिक यात्रापछि भारतका कम्युनिस्टहरू सम्पूर्ण रूपमा सत्ताविहीन भएका छन्। यो केवल एउटा निर्वाचनको हार होइन, यो एउटा विचारधाराको मृत्युको घोषणाको पहिलो घन्टी हो। पश्चिम बङ्गालमा 34 वर्ष, त्रिपुरामा 25 वर्ष, केरलामा दशकौँ यी सरकारहरू चलेका थिए कम्युनिस्ट पार्टीका। यी सबै ढले र ढलाउनेहरू बाहिरी शत्रु होइनन्, आफ्नै गद्दारी, जनताप्रतिको विश्वासघात हो। नेपालमा पनि त्यही कथा दोहोरिँदैछ। जेनजी विद्रोह दमन गर्ने वामपन्थी नेतृत्वको सरकार ढल्यो र एउटा नयाँ पार्टीले एकै झट्कामा 182 सिट जित्यो, राष्ट्रिय स्वतन्त्र पार्टी। सत्ता पाएपछि श्रमिक, किसान, दलित, सीमान्तकृत सारा समुदायलाई बिर्सिने र आफ्नै गैर वामपन्थी चरित्र देखाउने त्यो विकृतिले विश्वभरका वामपन्थलाई लज्जित गर्दैछ। प्रश्न एउटै छ, के नेपालका वामपन्थीहरूले भारतबाट पाठ सिक्लान्? के इतिहास यहाँ पनि उही निर्मम तरिकाले दोहोरिएला जसको सुरुवात देखिसकेको छ?